नेपालमा न सडक मार्ग सुरक्षित छ न हवाई मार्ग। सडक मार्गबारे पनि मिहिन ढङ्गले छलफल गर्नुपर्ने आवश्यक भइसकेको छ। अब आजको कार्यतालिकामा हामी हवाई सुरक्षाका बारेमा चर्चा गर्दैछौँ। सामान्यत विश्वभरि नै हवाई यातायात अन्य यातायातको तुलनामा सुरक्षित मानिन्छ, तर नेपालको सन्दर्भमा तुलनात्मक रूपमा सुरक्षित भनिएको हवाई क्षेत्रमा हरेक वर्ष एउटा न एउटा दुर्घटना भइ नै रहेको छ। दुर्घटना हुनुका थुप्रै कारणहरू पनि छन्। ती कारणहरू के के हुन् भन्ने पनि सरकारलाई थाहा छ, तर ती कारणहरू थाहा पाएपछि पनि सरकारले समस्या समाधान गर्न गम्भीर भएर लागिरहेको देखिँदैन। म उदाहरणसहित नै मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। नेपालमा हवाई दुर्घटना हुँदा धेरैजसो मौसमलाई दोष दिइन्छ, बादलमा पसेर विमान ठोकियो भन्ने किसिमको कुराहरू धेरै सुनिन्छ। मेरो पहिलो प्रश्न छ मन्त्रीज्यूलाई, यो नेपालको जस्तो छिनछिनमा मौसम बदलिरहने देश त अरू पनि होलान्, अन्त चाहिँ दुर्घटना नहुने, नेपालमा चाहिँ दुर्घटना भइरहने, यो कसरी भयो? मौसमको प्रतिकूलताको असर कम गर्न सक्ने उपायहरू, प्रविधिहरू कतिको प्रयोगमा आएका छन्, आउने गरेका छन्, के छन् स्थिति? मन्त्रीज्यूबाट म जवाफ चाहन्छु। दोस्रो प्रश्न मेरो मन्त्रीज्यूलाई, नेपालमा प्रायःजसो पाइलटहरूले यो भिएफआर फ्लाइट गर्छन्। मौसम सफा हुँदा त ठिकै हो, तर भिएफआर फ्लाइटमा पनि सधैँजसो चाहिँ यो भिजुअल मेट्रोलोजिकल कन्डिसन मेन्टेन गर्न नसकिने र पाइलटहरू चाहिँ भिएफआर इन्टु आइएमसी, यो इन्स्ट्रुमेन्ट मेट्रोलोजिकल कन्डिसन गर्न बाध्य भएको कुरा पाइलटहरूले गर्नुभएको छ। यसलाई नियन्त्रण गर्नको लागि के गर्नु भइरहेको छ, के भइरहेको छ? प्रतिकूल मौसममा यो आइएफआर फ्लाइट अनिवार्य किन नगराएको, यसको बारेमा म जानकारी चाहन्छु। मेरो तेस्रो प्रश्न छ मन्त्रीज्यूलाई, यो आइएफआर जुन मैले भनिरहेको छु, एउटा प्लेन उड्दा बेलादेखि ल्यान्ड गर्दासम्म सुरक्षित अल्टिट्युडमा मौसम जस्तोसुकै भए पनि आफ्नै सेफ रुटमा चलिरहन्छ यो आइएफआर फ्लाइट चाहिँ। त्यसो हुँदाखेरि कुनै डाँडा पहाडमा ठोकिने डर पनि हुँदैन। यस्तो सुरक्षित विधि हुँदाहुँदै किन बाध्यकारी नबनाइएको, यसको बारेमा मन्त्रीज्यूले के जवाफ दिन चाहनुहुन्छ? त्यस्तै मेरो अर्को प्रश्न छ, चौथो प्रश्न, आइएफआर फ्लाइटको लागि नेपालमा धेरै हवाई रुटहरूमा इन्स्ट्रुमेन्ट फ्लाइट रुट नै छैन भन्ने कुराहरू आइरहेका छन्, रुट नै रहेन रहेछ, यो पाइलटहरूले भन्नुभएको छ। नयाँ एयरपोर्टहरू बनाउने, विस्तार गर्ने भन्दा महत्त्वपूर्ण काम त यो दुर्गम क्षेत्रहरूमा जहाँ हवाई दुर्घटनाहरू भइरहेका छन् त्यहाँको इन्स्ट्रुमेन्ट फ्लाइट रुट बनाउने होला नि, यो रुट किन नबनाइएको? एयरपोर्टको एक्सटेन्सन, एयरपोर्टहरू निर्माण गर्नुभन्दा सुरक्षामा किन ध्यान नदिएको, यसको बारेमा म जवाफ चाहन्छु। मेरो पाँचौँ प्रश्न छ मन्त्रीज्यूलाई, पाइलटहरूले आफ्नो यो रेडियल पोजिसन अनि सिचुएसनल अवेरनेसको लागि चाहिँ विशेष गरी दुर्गम एयरपोर्टहरूमा जाँदाखेरि यो नेभिगेसन एड्सहरू एकदमै धेरै महत्त्वपूर्ण हुँदो रहेछ, एकदमै थोरै रहेछ हाम्रो नेभिगेसन एड्सहरू। यसको लागि सरकारले लगानी किन नगरेको? एयरपोर्ट एक्सटेन्सन गर्ने, नयाँ नयाँ एयरपोर्ट थप गर्ने भन्दा सुरक्षित बनाउने सवालमा सरकारले नेभिगेसन एड्सहरू थप्नमा किन लगानी नगरेको, यसको बारेमा म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। त्यस्तै मेरो अर्को पनि प्रश्न छ, जस्तो यो चराहरू ठोकिएर धेरै विमानहरू चाहिँ दुर्घटना भएको उदाहरणहरू हामीले पाएका छौँ। प्रविधि छ नि, हाम्रो नेपालको आकाशमा मात्रै, एयरपोर्टमा मात्रै चरा ठोक्किने हुन्छ, हाम्रो आकाशमा मात्रै चरा उड्ने त होइन होला, संसारका अन्य एयरपोर्टमा पनि चरा उड्छन् होला, प्रविधिहरू छन्, ती प्रविधिहरू अहिलेसम्म किन चाहिँ इन्स्टल नगरेको मेरो मन्त्रीज्यूलाई अर्को पनि प्रश्न हो। अब मेरो छैटौँ प्रश्न छ, यो एटिसीको क्षमतामाथि पनि प्रश्न चाहिँ उठिरहेको छ। एयर ट्राफिक कन्ट्रोलर जो हटसिटमा हुन्छ उसको भूमिका पनि पाइलटको जत्तिकै महत्त्वपूर्ण हुन्छ। जो यहाँ के छ भनेदेखि एटिसीको कन्ट्रोल रुममा एउटा विषय आएको छ, लाइसेन्स नभएका केही समय चाहिँ तालिम गरिरहेका, तालिम गरेर त्यो ओजेटी अथवा सामान्य तालिम गरेर लाइसेन्सै नभएका व्यक्तिहरू पनि एटिसीको हटरुममा गएर, हटसिटमा गएर बसेको भन्ने कुराहरू आइरहेका छन्। यो म एउटा उदाहरण पनि दिन चाहन्छु। युएस बाङ्लाको जुन चाहिँ दुर्घटना भएको थियो, त्यो दुर्घटना भएको बेला एउटा अडियो बाहिर आएको थियो जसमा चाहिँ यो रनवेमा कन्फ्युजन भएको, एटिसीको रनवे, एटिसीले भन्ने बेला रनवेको बारेमा कन्फ्युजन भएको भन्ने कुरा प्रष्टसँग सुनिन्छ। त्यहाँनिर रनवे 02 र 20मा कन्फ्युजन भएको कुरा चाहिँ प्रष्टसँग सुनिन्छ, यो रिपोर्टमा पनि आएको छ। यसको मतलब एटिसीमा जो बस्छ उसको पनि चाहिँ प्रभावकारिता अथवा उसको पनि क्षमतामा प्रश्न गर्नुपर्ने बेला हो कि होइन, यसको बारेमा मन्त्रीज्यूले कसरी हेरिरहनु भएको छ? यसको बारेमा यो सुरक्षा सम्झौता गर्ने विषय पक्कै होइन मन्त्रीज्यू, यसको बारेमा के छ बताइदिन अनुरोध पनि गर्न चाहन्छु। मेरो अर्को सातौँ प्रश्न छ, यो एयरपोर्टको चार्ट जुन चाहिँ एयरपोर्टमा के के परिवर्तन भयो, के के कन्स्ट्रक्सन भइरहेको छ, त्यसको बारेमा पनि हरेक समय चेन्ज भएको बेलामा अपडेटहरू दिइरहनुपर्छ, तर एयरपोर्टको चार्ट पनि अपडेट हुँदैन भन्ने गुनासो छ। विशेष गरी यो हवाई यो हेलिकप्टर चाहिँ पाइलटहरू जो भिएफआर फ्लाइट गर्नुपर्छ, हेरेर आफैले अब कहाँ कहाँ बादल छ, कहाँ कहाँ पहाड छ हेरिकन चाहिँ हवाई जहाज चलाउनु पर्ने हुन्छ।
त्यस्तो बेलामा तारहरू कहाँ छन्, के छ, यो भिएफआर चार्ट अपडेट नभएको कारणले समस्या भइरहेको छ भनेर हेलिकप्टर उडाउने पाइलटहरूले भन्नुभएको छ। यो चार्ट अपडेट नभएको विषयमा के हो, मन्त्रीज्यूसँग म जवाफ चाहन्छु। अब अर्को विषय छ, आठौँ प्रश्न हो यो मेरो, पाइलटलाई पर्याप्त वेदर ब्रिफिङ नै हुँदैन भन्ने गुनासो छ। मौसम विभागले पर्याप्त रिपोर्टिङ दिन सकिरहेको छैन, कर्मचारी नै छैनन्, भ्याकेन्सी खुलाउँदा पनि जब अप्लाई गर्ने मान्छे नै भएन भन्ने कुरा आएको छ। यसको समाधानको लागि के पहल भइरहेको छ? अन्तर मन्त्रालय समन्वय गर्नुपर्ने विषय होला। अहिलेसम्म यो विषय उठान भइसके पछाडि हामीले धेरै अगाडि पनि विषय उठान गरेका थियौँ, के के प्रगति भयो यसको बारेमा पनि म प्रगति विवरण माग गर्न चाहन्छु। मेरो 9 नम्बरको प्रश्न छ मन्त्रीज्यू, धेरै पाइलटहरूसँग कुरा गरेँ जो अहिले नेपाल बाहिर हुनुहुन्छ, अहिले चाहिँ यहाँ नेपालभित्र बसेको पाइलटहरूले हामीसँग इन्टरेक्सन गरेर ट्रु इन्फर्मेसन दिन चाहनु हुँदैन, किनभने उहाँहरूलाई डर छ भोलि मैले भनेको थाहा पाएँ भने मलाई चाहिँ नि फायर गरिदिन्छ, मलाई चाहिँ पेल्छ भनेर यहाँको पाइलटहरूले भन्नुहुन्न। यहाँको पाइलटहरू जो अहिले काम छोडेर विदेशमा जानुभएको छ उहाँहरूसँगको अन्तर्क्रियामा आएको विषय हो। उहाँहरूले भन्नुभएको छ नेपालमा जुन चाहिँ पाइलटको ट्रेनिङहरू हुन्छ त्यो पर्याप्त छैन, त्यो गुणस्तरीय छैन, सर्टिफिकेट लिनको लागि मात्रै तालिमहरू गराइन्छ भनेर। पाइलटको मात्रै कुरा छैन मन्त्रीज्यू, यो चाहिँ नि एभिएसन इन्डस्ट्रीमा हरेक एक व्यक्तिले तालिम लिनुपर्ने हुन्छ, तर हरेक व्यक्तिले जो तालिम लिइरहनु भएको छ त्यो गुणस्तरीय तालिम छैन, सिर्फ सर्टिफिकेट लिनको लागि आफ्नो चाहिँ नि क्रेडेन्सियल बढाउनको लागि मात्रै तालिम भइरहेका छन्। तालिमको गुणस्तरीयमा चाहिँ प्रश्न उठेको छ, यसको बारेमा के छ म मन्त्रीज्यूसँग जवाफ माग गर्न चाहन्छु। यदि यो चलिहाल्छ नि, जस्तो प्र्याक्टिकल गर्दाखेरि प्लेन चाहिँ यसरी घुमाउनु पर्नेमा सिधा घुमायो भनेदेखि त्यहाँ पनि त मिस्टेक हुन्छ नि, प्र्याक्टिकल गर्दाखेरि यति त सक्छ भनेर त्यो कन्सिडर गर्ने हाम्रो चाहिँ कल्चर छ, यो कल्चरमा स्ट्रिक्टनेस हुनु पर्यो। यो मन्त्रीज्यूसँग म एकदम स्ट्रिक्टली भन्न चाहन्छु, यो प्र्याक्टिकल एक्जामको चाहिँ स्ट्यान्डर्ड बनाउनु पर्यो। यो 2023 को इयुको रिपोर्टमा पनि यो कुरा राम्रोसँग चाहिँ लेखेको छ, मन्त्रीज्यूले यो कुरा हेर्नु पनि होला, जहाँ चाहिँ के भनेको छ भने यो अनसाइट असेसमेन्ट भिजिटमा चाहिँ राम्रोसँग प्रश्न सोधेको कुरामा उत्तरै दिन जानेनन् भन्ने कुरा इयुको रिपोर्टमा लेखिएको छ। इयुका मान्छे आउँदाखेरि अनसाइट असेसमेन्टमा उत्तर दिन नसक्नेले प्र्याक्टिकल एक्जाम कसरी पास गरे? कहिले कहिले त फेल हुन्छन् होला नि, फेल भएको कुरा आउँदैन कहिले पनि। त्यसैले यो विषय के हो, यो एक्जामहरू चाहिँ स्ट्रिक्ट हुनु पर्यो भन्ने कुरा पनि म मन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु र प्रश्न पनि छ मेरो यसै सवालमा। त्यस्तै मेरो 10औं नम्बरको प्रश्न छ, हवाई क्षेत्रमा कामको सानो सानो काम गर्नेदेखिको चाहिँ भूमिका निकै महत्त्वपूर्ण, सानो होस् या ठुलो काम गर्ने सबैको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। एउटा पिन ओरको परो सार्दा पनि यो चाहिँ संवेदनशील हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यस्तो जो कसैको पनि गल्ती हुनसक्छ, यस्तो सिस्टममा कसैको गल्ती यदि भइहाल्यो भनेदेखि त मेरो सिनियरले गल्ती गर्यो भनेदेखि मैले चाहिँ रिपोर्ट गर्ने भन्ने किसिमको कल्चर डेभलप गर्नुपर्ने हो नि, हुनुपर्ने हो नि। तर नेपालमा चाहिँ हाम्रो अब यस्तो इन्भाइरोमेन्ट छ कि सिनियरले गल्ती गरेको थाहा छ तर सिनियरको कम्प्लेन गर्नको लागि डर लाग्छ, किनभने भोलि सिनियरले थाहा पाएपछि पेलानमा परेर एकदमै जागिरै धरापमा हुने कारणले गर्दाखेरि त्यो जुनियरहरूले अथवा चाहिँ जो कसैले थाहा पाए पनि लगभग अब कम्प्लेन गर्ने मेकानिजम डेभलप नै भएको छैन, जुन चाहिँ गलत हो यो। त्यसैले म के सोध्न चाहन्छु भने यो हाजार्ड आइडेन्टिफिकेसन रिपोर्टिङ सिस्टम छ जुन इयुको रिपोर्टमा पनि लेखेको थियो, यो चाहिँ एकदम फितलो छ भनेर हाजार्ड आइडेन्टिफिकेसन रिपोर्टिङ सिस्टम कसरी प्रभावकारी बनाउने सोच्नु भएको छ, यसको बारेमा म जवाफ चाहन्छु। एनोनिमस रिपोर्ट गर्दा पनि कुनै न कुनै तरिकाले थाहा भइहाल्छ नि भनेर थाहा पाएपछि सिनियरले चाहिँ नि अब पेल्छ भनेर पनि गर्दैनन्, यो कसरी प्रभावकारी बनाउने सोच्नु भएको छ, यसको बारेमा जवाफ दिनुहुन अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को चाहिँ यो विमानस्थल वरिपरि दमकल चाहिँ एकदम तैनात हुनुपर्ने। अब अस्ति सौर्य एयरलाइन्सको जुन दुर्घटना भएको छ 8 मिनटमा दमकल पुगेको थियो, पछि डिफेन्स चाहिँ नि 2 मिनटमा पुग्यो भनेर आएको मैले सुने, तर दमकल पुग्नु र दमकलले गएर काम गर्नु अलग कुरा हो मन्त्रीज्यू। त्यसैले यो विषयमा के जवाफ दिन चाहन्छु, त्यो लापरवाही गर्नेलाई के कारवाही भयो? त्यस्तै मेरो अर्को प्रश्न छ, सोही फ्लाइटको सवालमा विमान कम्पनीका कर्मचारी बाहेक त्यो फेरी फ्लाइट थियो, मेन्टेनेन्स फ्लाइटको लागि जान, त्यो फेरी फ्लाइटमा पनि अरू यात्रुहरू पनि समावेश थिए, यो अनुमति कसले दियो, ती अनुमति दिएकाहरूलाई कारवाही भयो कि भएन, यसको बारेमा पनि मेरो प्रश्न छ। त्यस्तै 13 नम्बरमा मेरो अर्को प्रश्न छ, विमानस्थल नजिकै आयल निगम छ, सौर्य एयरलाइन्सको दुर्घटना यदि त्यो आयल निगममा भइदिएको भए के हुन्थ्यो मन्त्रीज्यू? काठमाडौँ जलेर राख हुन्थ्यो। यति संवेदनशील विषयमा सरकार किन गहन भइरहेको छैन? मैले केही समय अगाडि सञ्चार माध्यममा सम्माननीय प्रधानमन्त्रीज्यूले यसको बारेमा चासो व्यक्त गरेको समाचारहरू पनि सुने, तर एउटा चाहिँ कहाँ यो पढेको पनि थिएँ, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा आयल निगमका कार्यकारी निर्देशकले डिपो सार्नका लागि निगम तयारी अवस्थामा रहेको, तर क्यानले चाहिँ जग्गा उपलब्ध नगराएका कारणले गत वर्ष तयार पारिएको बजेट भएर पनि काम अगाडि बढाउन नसकेको बताउनु भएको थियो। यो विषय के हो? यस्तो संवेदनशील विषयमा यहाँको धारणा के छ? म जवाफ चाहन्छु।
त्यस्तै मेरो चौधौँ प्रश्न छ, नागरिक उड्डयन प्राधिकरणको लापरवाही कतिसम्म छ भनेदेखि यही असार 27 गतेदेखि सञ्चालनमा आएको भक्तपुर स्थित नलिन चोकको हेलिपोर्टमा हेलिकप्टर उडान गर्दा हवाई सुरक्षामा उच्च जोखिम रहँदा रहँदै पनि नागरिक उड्डयन प्राधिकरणले उडान गर्न बाध्य बनाएको पाइलटहरूको आरोप थियो। यो विषय के हो, म चाहिँ जवाफ चाहन्छु। त्यसैले अब नेपालको यो अर्को विषयमा म दोस्रो खण्डमा प्रवेश गर्न चाहन्छु। नेपालको हवाई क्षेत्रलाई इयुको कालो सूचीमा पारेको विषय उठान पनि गर्न चाहन्छु। मैले अहिले जे जे प्रश्न उठाएँ ती सबै विषयको नियमन गर्ने संस्था भनेको नागरिक उड्डयन प्राधिकरण हो। नेपालको नियमनकारी जिम्मेवारी पाएको संस्था नागरिक उड्डयन प्राधिकरणले हाल नियमनकारी जिम्मेवारीसँगै सेवा प्रदायक कामहरू पनि आफै गरिरहेको छ। नियमनकारी संस्थाले सेवा प्रदायक काम गर्न मिल्छ कि मिल्दैन? स्वार्थको द्वन्द्व हुन्छ कि हुँदैन? नियमन गर्ने संस्थाले विमानस्थल सञ्चालन गर्न मिल्छ? नियमन गर्ने संस्थाले चाहिँ नि एयर नेभिगेसन सर्भिस प्रोभाइड गर्न मिल्छ? यस्ता धेरै एक्जाम कन्डक्ट गर्न मिल्छ? ट्रेनिङ दिन मिल्छ?
मान्य सदस्य, समय सक्यो।
यस्ता धेरै प्रश्नहरू छन्, यसका बारेमा मन्त्रीले जवाफ दिनुपर्छ। अब नागरिक उड्डयनको क्षेत्रमा चाहिँ आफ्नो मन लाग्दै हिसाबले चलाउने विषय पनि होइन मन्त्रीज्यू। यो अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण, अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको निर्धारित नियम मापदण्ड बमोजिम चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ। आइकाओको सेफ्टी ओभरसाइट म्यानुअलमा क्लियरली एउटा कुरा लेखेको छ, म कोट गर्न चाहन्छु। म थोरै समय दिनुहोला सभामुख महोदय, एकदमै जरुरी प्रस्तावमा छौँ हामी। यहाँ के लेखेको छ भने a clear separation of function and responsibilities between the regulatory authority and the service provider needs to be established, including mechanisms to avoid perceived potential or actual conflict of interest. The regulatory authority and service provider should not overlap in structure, responsibility or function. यो कुरा आइकाओको ओभरसाइट म्यानुअलमा लेखेको छ सभामुख महोदय। यो कुरा मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। यो सन् 2013 को अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको अडिटले औँलाएका उडान सुरक्षाका कमी कमजोरीहरू र नेपालका निरन्तर भएका हवाई दुर्घटना अनि अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनका मापदण्डको परिपालनाको प्रभावकारितामा कमी र सेवा प्रदायक र नियामक काम एउटै सङ्गठनले गरेको कारणलाई चाहिँ आधार मानेर युरोपियन युनियनले 2013 को डिसेम्बरदेखि चाहिँ नेपालको हवाई क्षेत्रलाई कालो सूचीमा राख्यो। अहिलेसम्म पनि त्यो कालो सूची चाहिँ यथावत नै छ। अब धेरै मन्त्रीज्यूहरूले, मसँग कुरा त लामै थियो, तर धेरै मन्त्रीज्यूहरूले चाहिँ प्रमिस गर्दै, अहिले मान्यज्यूहरू हुनुहुन्छ यहीँ जो अहिले चाहिँ मान्यको रूपमा हुनुहुन्छ, तर हिजो मन्त्रीको रूपमा हुनुहुन्थ्यो, उहाँहरूले धेरै ठाउँमा गएर प्रमिस गरेर आउनुभएको छ कि म नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउँछु भनेर। मैले एकजना मात्रैको कुरा गरेको छैन, धेरैजना मान्यज्यूहरू हिजो मन्त्रीको रूपमा हुनुहुन्थ्यो जसले प्रमिस गर्नुभयो, आज मान्यको रूपमा हुनुहुन्छ। अनि मन्त्री हुँदै गर्ने, प्रमिस गर्दै गर्ने र प्रमिस गरेर पुरा नगर्ने, पछि फेरि सांसद भएपछि फेरि त्यही प्रश्न गर्ने, यो कहिलेसम्म दोहोरिरहने? यो 2013 देखि नै प्रमिस गर्दै आएको, राष्ट्रपतिदेखि नेपाल सरकारले एकदमै प्रमिस गर्दै आइरहेको कुरा कहिले हो?
मान्य सदस्य, समय सक्यो।
र म अन्तिममा जोडेर सकिहालेँ सभामुख महोदय, 2076 सालमा राष्ट्रिय सभामा नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियामकमा छुट्याउने जुन विधेयक राष्ट्रिय सभामा दर्ता भएर विधायन समितिमा छलफल भएर सुझावसहित प्रतिनिधि सभामा पठाइएको थियो। प्रतिनिधि सभामा सूचीमा राखेर पनि छलफल गरिएन। अब त्यसका कारण विविध होलान्, तर तत्कालीन समयमा राष्ट्रिय सभामा दर्ता हुँदाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो र संजोगवश अहिले पनि प्रधानमन्त्री चाहिँ सम्माननीय केपी शर्मा ओली नै हुनुहुन्छ।
मान्य सदस्य, समय सक्यो।
त्यसैले नैतिक हिसाबले पनि हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले अगाडि बढाउनु भएको विधेयक अहिले पनि उहाँले नैतिक हिसाबले अगाडि बढाउनुहोस् र मन्त्रीज्यूले छिटै यो विधेयक संसदमा टेबल गर्नुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। समय धेरै भयो, अहिलेको लागि मैले यति नै राखेँ। धन्यवाद।